सुन्दा हाँस उठ्ला, हाँस्न त मजाले पाइन्छ होइन। मलाई चाहिँ न्युरोको तरकारी एकदमै मनपर्ने क्या। न्युरो पकाउने आज भनेपछि ओहो आज त न्युरो पकाउने है भने जस्तो लाग्छ कि, कस्तो मिठो लाग्छ है। तोरीको तेलमा टक्क ज्वानो फुराएर आलु दुई चारवटा हालेर प्याज स्याज हालेर अनि लसलसी सिलौटोमा पिनेको मसला जिरा र लसुन मात्रै क्या फेरि होइन, टक्क फुराइदिएर दुई चार दाना गोलभेडा चाहिँ बढाएर राखेर मजाले गोलभेडा पाकिसकेपछि माथिबाट ओइरेर फर्ल्याक फुर्लुक पारेर पकाएपछि त्यो लुटपुटे न्युरोसँग कागती निचोरेर हरियो खुर्सानी करक्क टोकेर खान पाएपछि त कति मनपर्ने मनपर्ने कति मनपर्ने है। पसलमा गएर फ्रेस पाते न्युरो देख्यो भने चाहिँ म ल्याइ नै हाल्छु, चाहे जेसुकै होस् है। कस्तो खुसी लाग्छ, आनन्दले खान्छु क्या म। अनि सबैजना भन्नुहुन्छ साह्रै मिठो मुखे छस् है त, तँलाई मन नपर्ने के चाहिँ होला, यो पनि मिठो भनेको छ त्यो पनि मिठो भनेको छ। साँच्चै मलाई न्युरो चाहिँ साह्रै मनपर्छ, भातभन्दा धेरै न्युरै लिएर बसेको हुन्छु के म।